आनान छ सदनमा।
35 वर्षसम्म पुराना दलका शीर्ष नेताहरूले किन काम गर्न सकेनन्? 5 वर्ष, 7 वर्ष, 3 वर्ष प्रधानमन्त्री बन्यो होइन पुराना दलका शीर्ष नेताहरू, उनीहरूले के सुशासन के विकास गरे? जनताको चाहनाअनुसार काम भयो?
दादा यता यता यता
त्यसैले म भन्छु अहिले सरकारको तत्काल विरोध गर्ने होइन, सकारात्मक सुझावहरू दिने हो। के के गर्दाखेरि देशमा विकास हुन्छ।
रासोपा
सरकारले बिना शर्त जेनजी बन्दीहरूलाई निकाल्नुपर्छ, यसमा कुनै शर्त छैन। ल, ऋषि धमला जेनजी बन्दीहरूको पक्षमा छ।
जेनजीको लिडर गृहमन्त्री जेनजी जेलमै छन् अझै पनि।
गृहमन्त्री सुदन गुरुङले जेनजी बन्दीहरूलाई एक हप्ताभित्र रिहा गर्नुपर्छ,
अब निकाल्नु पर्यो क्या, निकाल्नु पर्यो, हो।
रिहा गर्नुपर्छ,
यो
जेनजी
उहाँहरूलाई न्याय दिनुपर्छ पीडितहरूलाई।
बर पिपल भन्नु
पर पिपललाई राष्ट्रिय रुख घोषणा गर्नु, पर पिपल घोषणा भइसकेको
हो सही दाइ। आजको दिनदेखि बर पिपल नेपालको राष्ट्रिय फुल।
रुख, राष्ट्रिय रुख।
वस्तुमा जहिले पनि पिपलको रुख कहिले काट्नु हुँदैन, त्यो भनेको सत्य बोल्ने कुरा हो। त्यहाँबाट त्यो काट्यो भने जन्म जन्मान्तरलाई त्यसको पाप आउँछ भन्ने कुरो आध्यात्मिक कुरासँग पनि जोडिया छ।
पिपल भनेको हाम्रो अक्सिजन हो, लाइफ लाइन हो, त्यसले अक्सिजन दिन्छ र हामी बाँच्छौँ।
आउनुहोस्, आउनु आउनुहोस्, आउनुहोस्। हाम्रो किशोर नेपाली खै आउनुहोस्।
शुभ साइज परेको छ, आज बर्सात भएको छ।
सबै दाजुबहिनीको नमस्कार, मिडिया कर्मीको भी नमस्कार। म गायक किशोर साहनी, जिल्ला रौतहट, 3 नम्बर क्षेत्र, गाउँको नाम कठरिया नगरपालिका 6 नम्बर वार्ड, मेरो गाउँको नाम फतेपुर। और हिजो अभी ऋषि दाईको कार्यक्रममा धेरै सहयोग गर्नुहोला ऋषि दाई। और म सुकुम्बासी और पीडितको लिए एउटा गाना बनाया, राम्रो गाना छ, सुन्नुहोला।
माइक दिनु न, माइक छैन।
होइन, माइक चाहिएन।
माइकबाट गाउँ न। यो
होइन क्या, छैन छैन, गाउन गाउनु हेलो गाउनु सुरु।
छैन छैन, तपाईँ गाउनु गाउनु।
हिमालदेखि तराईसम्म धुलो बाटो हिँड्ने, जनताको दुःख देख्दा आफ्नो आँसु झर्ने, सुकुम्बासी खाली हात भुखै बच्चाहरू, त्यो पीडालाई बुझ्ने एउटा सच्चा नेपाली, फुलको गमला ऋषि धमला, फुलको गमला ऋषि धमला। कहिले बाढ कहिले पहिरो कहिले आँधी आयो, पीडित जनताको छेउमा एउटा वीर आयो, फुलको गमला ऋषि धमला, फुलको गमला ऋषि धमला।
अब ऋषि
यो पानी पर्नु नै शुभ सङ्केत हो। यो सरकारलाई खबरदारी मौसमले पनि गर्यो, मौसमले पनि गर्यो, खबरदारी गर्यो, राम्रो काम गर भन्यो।
मौसमले खबरदारी गर्यो।
गलत काम गर्ने छुट छैन यो सरकारलाई। यो सरकारले गल्ती गर्नै सक्दैन र गल्ती गर्नु पनि हुँदैन, गल्ती गर्नु पनि पाउँदैन। त्यसैले गर्दाखेरि मौसमले के भन्यो भन्दाखेरि गल्ती नगर है, जनताको लागि काम गर, पीडितलाई न्याय देऊ, पीडितलाई न्याय देऊ, पीडितको पक्षमा काम गर भन्ने सरकारको चाहना छ कि छैन भनेर मौसमले भने, पानीले भने, वर्षाले भन्यो।
तपाईँ पत्रकारको कलमलाई बिसाएर अब स्वतन्त्र नागरिक अभियान सञ्चालन गर्ने देशभर।
देशभरि स्वतन्त्र नारी अभियान सञ्चालन हुन्छ। हामी देशभरि जान्छौँ, स्वतन्त्र जिल्ला जान्छौँ, 7वटा प्रदेश जान्छौँ, 753 सरकारमा जान्छौँ, स्वतन्त्र नारी अभियान सुरु गर्छौँ, जनतालाई सचेत बनाउँछौँ र हामी पीडितहरूलाई सुकुम्बासी समस्या समाधान गर्नको लागि पहल गर्छौँ। सुकुम्बासी समस्या अब व्यवस्थित रूपमा समाधान गर्नुपर्छ, अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउनुपर्छ, सुकुम्बासीहरूलाई अब सरकारले घाँस बाँस कपास दिनुपर्छ।
बालेन सरकारले सुकुम्बासी समस्या समाधान गर्न सकेन, अब ऋषि धमलाले गर्छ?
बालेन सरकारलाई सुकुम्बासी समस्या समाधान गर्न म दबाब दिन्छु, दबाब दिन्छु, दबाब।
दबाब दिने तपाईँ कसरी दबाब दिने? बोलेर त भएन, तपाईँ त बोल्या बोलै हुनुहुन्छ।
काम गर होइन, माइतीघर मण्डेलाको सन्देश हो यो। आज सरकार बनेको 100 दिनमा ऋषि धमलाले माइतीघर मण्डेलामा आएर स्वतन्त्र नारी अभियानको नेतृत्व गरेर भनेको छ, राम्रो काम गर, जनताको पक्षमा काम गर, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन देऊ, विकास गर, युवाहरूलाई रोजगारी देऊ।
सुशासन 100 दिनमा बितायो भन्ने सत्तापक्षीय नेताहरूले भनिरहेका छन् त, सुशासनमा बितायो विकास भन्दा पनि सुशासन आभास गर्नु भएको छैन।
होइन, सुशासनको प्रत्याभूति सरकारले दिन खोजेको छ, काम भएको छ, म भएकै छैन भन्दिनँ, तर काम गर्न सरकारले छ नि कदमहरू चाल्नुपर्छ, एक्सन ओरिएन्टेड प्राइम मिनिस्टरको रूपमा आउनुपर्छ बालेन शाह, र भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुपर्छ। ऐन कानुन र संविधानसम्म हाम्रो देशमा ऐन कानुन संविधान छ, त्योभन्दा माथि कोही पनि छैन।
ऐन कानुन र संविधान सबैले मान्नुपर्छ।
अब कसरी खबरदारी गर्नुहुन्छ भने तपाईँ बोलेर मात्रै भएन क्या ऋषिजी, कति वर्ष भयो तपाईँ बोल्न लागेको भन्नुहोस् त।
हेर्छु, पानी परिरहँदाखेरि पनि म बोलिरहेको छु।
ऋषिजी, पुरानो पार्टीहरूले के भन्छन् भनेपछि अहिलेको नयाँ राजसभाले स्टन्ट गरिरहेको छ, स्टन्टको लागि मात्रै काम गर्छ, कुनै पनि सक्सेस गरेको छैन, कुनै पनि सक्सेस भएको छैन भन्ने छ। तपाईँलाई के लाग्छ?
होइन, म सबै कुरालाई नकारात्मक रूपमा लिन्न है। पुराना दलका नेताहरूले पनि त 35 वर्ष काम गर्ने अवसर पाएका थिए नि त, किन नगरे त? किन नगरे त? यो सरकार त 100 दिन भयो, अहिले नै सरकारले काम गरेन भनेर भन्नु हुँदैन क्या।
कुर्ची आनान छ, कुर्ची आनान छ सदनमा।
35 वर्षसम्म पुराना दलका शीर्ष नेताहरूले किन काम गर्न सकेनन्? 5 वर्ष, 7 वर्ष, 3 वर्ष प्रधानमन्त्री बनायो होइन पुराना दलका शीर्ष नेताहरू? उनीहरूले के सुशासन, के विकास गरे? जनताको चाहनाअनुसार काम भयो?
दादा यता यता, दादा यता यता यता।
त्यसैले म भन्छु अहिले सरकारको तत्काल विरोध गर्ने होइन, सकारात्मक सुझावहरू दिने हो। के के गर्दाखेरि देशमा विकास हुन्छ।
रासोपाको लबिङ ऋषि धमला गर्दैछ, त्यसो भए अब समर्थन तपाईँ पूर्ण रूपमा
होइन, होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको न कार्यकर्ता हो न सदस्य हो, म त स्वतन्त्र नागरिक अभियान होइन, होइन, म जान्न, म कुनै पार्टीमा जान्न, कुनै पार्टीमा जान्न।
तर जान सक्नुहुन्छ भन्ने चर्चा छ है। रासोपामा नजाने
स्वतन्त्र नागरिक अभियानको नेतृत्व होइन, गएको छैन।
तर गइसक्नु भएको थियो है एकपटक त। ल चुनाव के
चुनावमा त म स्वतन्त्र रूपमा उम्मेदवारी दिएको, स्वतन्त्र होइन, होइन, म दलबाट गएकै छैन, होइन, चुनाव चिन्ह मात्रै लिएको, चुनाव चिन्ह।
स्वतन्त्र होइन, दलबाट जानुभयो ऋषिजी। मोबाइल चिन्ह, मोबाइल छाप,
त्यसैले म कुनै पार्टीको सदस्य छैन, आजसम्म म कुनै पनि पार्टीको
चुपचाप मोबाइल छाप भन्नुभएको थियो है।
भोलि घन्टी चुनाव चिन्ह लिनुहुन्छ कि चुनाव
सदस्य छैन।
अब घन्टी हल्लाउने कि नै, मोबाइल
चिन्ह मात्रै?
होइन, होइन, अहिलेको अवस्थामा जनतालाई सम्पन्न बनाउने, जनतालाई खुसी राख्ने, जनताको लागि काम गर्ने र जनताको पक्षमा उभिने स्वतन्त्र नारी अभियानको नेतृत्व गर्ने।
बजर त काम लागेन। दलीय व्यवस्था छ, एक्लै गरेर भएन, दलमा जान पर्यो। ऋषि धमला रासोपाको टिममा गएर व्यापक गरोस् भन्ने छ क्या चाहना?
अहिले कसैले केही भनेको छैन,
अफर छैन, अफर छैन।
अहिले कसैले भनेको छैन, म जाँदा पनि जान्नु
बालेन शाह, रवि लामिछाने तपाईँलाई अफर गर्नु भएको छैन?
होइन। बालेन शाहले त पहिला चुनावमा बोलाएर भन्नुभएको थियो टिकट लिनु पर्यो, आउनुहोस् चुनाव लड्नुहोस् भन्नुभएको थियो, मैले मानिनँ, लडिनँ।
मतलब शिरपातीको कारण मान्नु भएन भन्ने छ है।
होइन, म जनताको पक्षमा उभिन्छु, म जनता, मलाई जनता चाहिएको छ।
भनेपछि स्थानीय चुनावमा अब कसरी जाने त्यसो भए? ऋषि धमला कसरी जान्छ?
स्थानीय तहमा देशभरि नै 753 पालिकामा गैर दलीय उम्मेदवार
गैरदलीय ऋषि धमला त्यो अभियान बोकेर जान्छ।
त्यो अभियान बोकेर जान्छ।
तर तपाईँ केमा जाने? अब प्रमुख कुनै पालिकाको जाने कि?
न्यायको लागि है ऋषिजी, न्यायको लागि, न्यायको लागि यहाँ दुईजना हुनुहुन्छ तपाईँले न्याय दिनुहुन्छ भन्ने आशा गरेर
उहाँ यो घाइते हुनुहुन्छ होइन, अनि उहाँ फेरि जेलमा हुन्छ, उहाँ चाहिँ उनीहरूको बारेमा
भन्नुहोस्।
दुईजना व्यक्ति आउनुभएको छ है। मेन
हामी चाहिँ नमस्कार सबै पत्रकारहरूलाई चाहिँ
ऋषि धमलाको कार्यक्रममा यसरी पीडित आउनु भएको छ है।
यो ऋषि धमलाको कार्यक्रममा म केही कुरा बोल्न लागेको छु। जो जेनजी आन्दोलनको आडमा यो सरकार बनेको छ, तर पनि जेलमा मेरा भाइ बहिनीहरू बच्चाहरू चाहिँ अहिलेसम्म पनि जेलमा छन्। तिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ रिहा गर्न पर्यो। यो मिलन खत्री भन्ने चाहिँ यो घाइते हुँदा हुँदै पनि उहाँ फेरि पनि जेलमा छ। यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ निष्पक्ष छानबिन गरेर चाहिँ जेलबाट रिहा गर्नु पर्यो।
उहाँहरूको माग भनेको ऋषि दाईले बोलिदिनु पर्यो यो माग भन्ने छ।
अनि यो अहिलेसम्म नौ नौ महिनासम्म जेलमा बसिरहेका छन्।
के सोच्नु ऋषि दाई? यो घाइतेका जुन जेनजी उहाँहरूको कुरा भनेको जेनजी आन्दोलनको
सबैजनाको चाहिँ यो खुट्टा टाँगिन पर्यो। जेनजी पीडित
जेनजी घाइतेहरू हो उहाँ
लिडर गृहमन्त्री छ, त्यही जेनजी आन्दोलनको होइन,
घाइते पनि हो, अनि चुनावमा पनि छन्। हामी चाहिँ चुनुवा पीडितबाट बोलेको म चाहिँ
थुनामा। ल हिजो मात्रै हामीले जेनजी जो मृत्यु हुनुभयो एकजना सांसद बन्नु भएको थियो नि, राष्ट्रपाल बनाएको थियो नि, उहाँसँग कुरा गरेका थियौँ। उहाँले सभापतिसँग भेट गरेर आउनुभएको थियो, सकारात्मक भन्नुभएको छ, छिटै कार्यान्वयन हुन्छ, भित्रका अब बन्दीहरू निस्किन्छन् भन्नुभएको छ है।
त्यस्तै लागेको
होइन,
ऋषि धमलाको आवाज थियो।
भन्दा
जेनजी बन्दीहरूलाई निकाल्नुपर्छ, सरकारले बिना शर्त जेनजी बन्दीहरूलाई निकाल्नुपर्छ, यसमा कुनै शर्त छैन।
पर्छ,
अब हाम्रो छोरा, यो मेरो छोरा हो सर, अवस्था यस्तो हुँदाखेरि जेलमा बसेर हामीलाई यो
यसमा म छ नि जेनजी बन्दीहरूको पक्षमा छु। ल, ऋषि धमला जेनजी बन्दीहरूको पक्षमा छ।
जेनजीको लिडर गृहमन्त्री जेनजी जेलमै छन् अझै पनि,
गृहमन्त्री सुदन गुरुङले जेनजी बन्दीहरूलाई एक हप्ताभित्र रिहा गर्नुपर्छ,
जसरी भए पनि निकाल्न पर्यो। हो,
रिहा गर्नुपर्छ, उहाँहरूलाई न्याय दिनुपर्छ पीडितहरूलाई।
जेनजी
आज हामी चाहिँ यहाँ 2
घाइते पनि हुनुहुन्छ कि उहाँ?
घाइते पनि हुनुहुन्छ, हेर्नुहोस्, घाइते आज जेलमा हुनुहुन्छ।
महिना झन्
यसरी जेनजीको बलमा बनेको सरकार आज यसरी न्याय माग्दै माइतीघर मण्डलामा ऋषि धमलाको पाउमा पर्नु भएको छ नि त, यो त विडम्बनाको कुरा हो।
म उहाँलाई न्याय दिलाएर छाड्छु, उहाँलाई न्याय दिलाएर छाड्छु।
हो दिनै पर्छ।
म जेनजी बन्दीलाई रिहा गराउन चाहन्छु, त्यसको लागि पहल गर्छु। रञ्जनजी आउनुहोस्,
तपाईँले अब मन्त्रीज्यूहरूलाई भेट्नु पर्यो क्या ऋषिजी भन्नुभएको छ, भेटेर भन्नुभएको
मन्त्रीलाई प्रधानमन्त्रीलाई पनि भन्छु, प्रधानमन्त्री बालेन शाहलाई भेटेर ज्ञापन पत्र बुझाउँछु।
हो। ल
जेनजीको
ज्ञापन पत्र
यति भन्नु,
गर्न पर्यो।
छिटो म प्रधानमन्त्रीलाई तपाईँहरूको माग सम्बोधन गर्न ज्ञापन पत्र बुझाउँछु।
परिवारका खेलेर
बन्दी रिहाई, जेनजी बन्दी रिहाई।
उहाँहरू
सरकार बन्नु भएको छ।
आन्दोलनमा पर्नु भएको मान्छेहरूलाई चाहिँ उहाँहरूले उद्धार रहेछ क्या।
त्यति अरू सरकार बने भए उहाँहरू हुनुहुन्थेन नि त, बन्नु हुन्थेन।
हो।
अरूले चुनाव जित्यो भए बालेन शाहले जित्नुहुन्थ्यो, हुनुहुन्थेन नि त।
होइन, 25 गतेको घटनामा दुर्गा प्रसाई समातिए लिडर भएर अहिलेका हाम्रो गृहमन्त्री भनेको जेनजी लिडर हो, उसलाई समात्ने छैन। तर जो मैदानमा लडेर आज सरकार परिवर्तन गरे तिनीहरू अझै पनि जेलमा छन्।
अब ऋषि धमलालाई त्यसको स्ट्यान्ड लिनु पर्यो।
होइन, मैले भने जेएनजी बन्दीहरूलाई जसरी पनि रिहा गराउँछु, म पहल गर्छु, उहाँलाई न्याय दिन्छु।
ल ल, धन्यवाद। ल, छिटै न्याय मिलोस् है, अपेक्षा छ हाम्रो।
रञ्जनजी आफ्नो कुरा राख्नु, तपाईँ कुरा राख्नु।
किन?